नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपालको शान्ति प्रक्रिया र गणतन्त्रको उदारता र मौलिकतालाई मजबुरी नठान्न पूर्व राजा ज्ञानेन्द्र शाह र राजावादीहरूलाई चेतावनी दिनुभएको छ। मंगलबार प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्दै उहाँले संसारका विभिन्न देशहरूमा तानाशाही राजाहरूको अन्त्य कसरी भएको छ भन्ने बिर्सिएर नेपालको शान्ति प्रक्रिया र गणतन्त्रको मौलिकतालाई कम नआँक्न चेतावनी दिनुभयो। प्रचण्डले भन्नुभयो, संसारभरिको गणतन्त्रको इतिहासमा राजतन्त्रको रगतले लेखिएका थुप्रै इतिहास भेटिन्छन्, तर नेपाल त्यसको अपवाद बनियो। हामी सबैलाई राम्रोसँग जानकारी छ, त्यो हाम्रो मौलिकता र उदारताको प्रमाण थियो।
हौसिएका छन्। वर्षौंसम्म बन्द कोठामा समेत राजतन्त्र पुनर्स्थापनाको सपना देख्न डराएकाहरू आज सडकमै ओर्लिएका छन् र सडकबाटै राजतन्त्र पुनर्स्थापनाको चुनौती दिन थालेका छन्। राजावादीहरूको यो चहल पहलका पछाडि सङ्गठित प्रयास छ भन्ने कुरा हामीलाई थाहा छ। यसमा देशभित्र र बाहिरका चलखेल पनि मिसिएका छन्। भन्न चाहन्छु भने यस खालका चलखेल आज मात्रै भएका होइनन्। नेपालमा यस्ता चलखेलहरू हिजो पनि थिए, अस्ति पनि थिए। राजतन्त्रको रगतले लेखिएका थुप्रै उदाहरण भेटिन्छ, तर नेपाल त्यसको अपवाद बन्यो। हामी सबैलाई राम्रोसँग जानकारी छ, त्यो हाम्रो मौलिकता, हाम्रो उदारताको एउटा प्रमाण।
उहाँले पूर्व शाही परिवारमाथि निर्वासन समेत नतोकी तत्कालका लागि बस्ने ठाउँ समेत दिएर नेपालमा गणतन्त्रको इतिहास लेखिएको हो भन्ने कुरा हामी कसैले बिर्सन हुँदैन भन्दै यो इतिहास क्रान्तिको मजबुरी थियो भन्ने भ्रम कसैलाई लागेको छ भने त्यो निकै ठूलो भ्रम मात्रै हुने उल्लेख गर्नुभयो। उहाँले उदारतालाई कमजोरी ठानियो भने यो निकै निर्मम भएर प्रस्तुत हुन सक्छ भन्ने कुरा सबैले बुझ्न आवश्यक छ भन्नुभयो। प्रचण्डले पूर्व राजालाई सुरक्षित रूपमा देशमै राख्ने व्यवस्था गरेर गणतन्त्र ल्याएको बताउँदै लामो संघर्षबाट प्राप्त उपलब्धिमाथि प्रतिगमन र प्रतिक्रान्तिको तरबार चलाउने सपना देखिएको हो भने त्यो सफल नहुने दावी गर्नुभयो। प्रचण्डले भन्नुभयो, सारा उपलब्धिलाई उल्टाउने कोसिस हुँदैछ। अब हामीले एकातिर सरकारका गलत क्रियाकलापका विरुद्ध र अर्कातिर प्रतिगामी चलखेलका विरुद्ध एकैसाथ जुत्नुपर्ने विशिष्ट अवस्था सिर्जना भएको छ। प्रतिनिधि सभा बैठकको शून्य समयमा सांसदहरूले समसामयिक विषयमा सरकारको ध्यान आकर्षण गराएका छन्। सांसद मुक्ता कुमारी यादवले एसईई परीक्षा सुरु हुन लाग्दा शिक्षक आन्दोलित भएकोले समस्याको समाधान छिटै गर्नुपर्ने बताउनुभयो। सांसद मेटमणि चौधरीले दाङका मोही किसानहरूले न्यायका लागि धरना बसेको 38 दिन बितिसक्दा पनि कुनै सुनवाई नभएकोले समस्याको सुनवाई गर्न सरकारलाई ध्यान आकर्षण गराउनुभयो। सांसद भीमप्रसाद अर्यालले सुनसरीको रामधुनी नगरपालिका 2 मा पर्ने सडक ठेक्कामा समस्या देखिएकोले पुनः ठेक्का लगाई काम अगाडि बढाउन आग्रह गर्नुभयो। सांसद मनिष झाले सडकमा सरकारप्रति असन्तुष्टि बढिरहेकोले विश्वको वातावरण तय गर्न सुझाव दिनुभयो। त्यसैगरी सांसद माधव सापकोटाले आगामी चैत 5 गते हुने स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा स्वतन्त्र र भयरहित बनाउनु पर्नेमा जोड़ दिनुभयो। सांसद मीना तामाङले जनआन्दोलनबाट प्राप्त संविधानको प्रभावकारी कार्यान्वयनमा जोड़ दिनुभयो। सांसद मेनका कुमारी पोखरेलले राष्ट्रिय राजमार्गमा मर्मत सम्भारका लागि बजेट नछुट्याउँदा दुर्घटना बढिरहेकोले सरकारको ध्यान जानुपर्ने बताउनुभयो। सांसद रामकिशोर यादवले नेपालमा पुनः राजतन्त्र स्थापना गर्न खोज्नु गलत रहेको बताउनुभयो। सांसद रोशन कार्कीले राजनीतिक दलप्रतिको असन्तुष्टिले राजसंस्थाको समर्थनमा सर्वसाधारणको भीड देखिएको बताए। शेयर बजार मंगलबार पनि घटेको छ। शेयर बजार परिसूचक नेप्से मंगलबार 32.21 अंकले घटेर 2719.20 बिन्दुमा झरेको छ। शेयर बजार लगातार सातौं कारोबारको दिन घटेको हो। मंगलबार विकास बैंक बाहेक सबै समूहको शेयर घटेकोमा उत्पादन समूहको शेयर 2.5% ओह्रालो लागेको छ। यस्तै फाइनेन्स, जलविद्युत, लगानी, अन्य व्यापार समूहको शेयर 1.5% भन्दा धेरैले घटेको छ। नेस्ट्रो समृद्ध लघुवित्त कम्पनीको शेयर 6.5% ओह्रालो लागेको छ। बजार उच्च अङ्कले घटेको दिन महालक्ष्मी विकास बैंकको शेयर भने झण्डै 10% बढेको छ। आज बजार घटे पनि कारोबार रकम भने सामान्य बढेको छ। हिजो 8 अर्ब 37 करोडको कारोबार भएकोमा आज 303वटा कम्पनीका 1 करोड 50 लाख किता शेयर।
फागुन शुक्ल पूर्णिमाका दिन मनाइने फागु अर्थात होली पर्व बिहिबार मनाइँदैछ। वसन्त ऋतुको आगमनसँगै आपसी मेलमिलाप र सद्भावको सन्देश लिई आउने फागु पर्व परम्परागत रूपमा विभिन्न रंग र लोला खेली मनाउने परम्परा छ। यो पर्वका अवसरमा काठमाडौँको बसन्तपुरमा उपस्थित मानिसले वातावरणलाई नै रंगीचंगी तुल्याउँदै त्यहाँ गाँठिएका चिरलाई विधिपूर्वक ठाडी बजार बाजा गाजाका साथ टुडीखेलमा लगी चलाउँछन्। उक्त चिरमा राखिएका ध्वजा पताका औषधोपचारको काममा आउने विश्वासका साथ लुछाचुडी गरी लिने र अनिष्ट टर्छ भनी चिरको खरानीको टीका लगाइन्छ। नेत्रायुगमा दैत्य राजा हिरण्य विष्णुभक्त आफ्ना पुत्र प्रह्लादलाई मार्ने उद्देश्यले ब्रह्माण्डमा आगोले छुन नसक्ने वरदान पाएकी आफ्नी बहिनी होलिकालाई प्रहलादका साथ दन्किरहेको आगोमा पस्न लगाउँदा होलिका आफ्नै भस्म भएकी तर भक्त आगोले छुन नसकेकोले कथा यो पर्वसँग जोडिएको छ। त्यस्तै बेलादेखि शक्तिको दुरुपयोग गर्ने पापी प्रवृत्तिकी प्रतीक बनेकी होलिका मारिएको उपलक्ष्यमा होली खेल्ने परम्परा चलेको मानिन्छ। यसैगरी द्वैपार युगमा श्रीकृष्ण भगवानलाई मार्न कंसद्वारा पठाएकी राक्षसनी आफ्नो विष दलिएको स्नान चुसाउँदा लगाउँदा असफल भई मारिन्। निजलाई वज्रवासीले जलाई फागु महोत्सव बनाउने परम्परा चलेको पनि धर्मग्रन्थमा उल्लेख गरेको छ। होली आएसँगै काठमाडौँका बजारमा रङ, पिचकारी र टी-सर्ट बिक्रीका लागि राखिएका छन्। काठमाडौँको मुख्य बजार क्षेत्रको रूपमा रहेको असन भोटाहिटी क्षेत्रमा रहेको पसलहरूमा रङका प्याकेट, पिचकारी। रूपन्देहीको कञ्चन गाउँपालिकाको 17औं हिउँदे अधिवेशन सम्पन्न भएको छ। गत पुस 7 गतेदेखि सुरु भएको हिउँदे अधिवेशन अन्तर्गत सोमबार भएको बैठकले साझेदारी कार्यक्रम सञ्चालन तथा व्यवस्थापन गर्न बनेको ऐन 2079 को पहिलो संशोधन विधेयक 2081 र विनियोजन ऐन 2081 पहिलो संशोधन सहित पारित गरेको छ। बैठकले उपाध्यक्ष मौसमी थापा मगरले प्रस्तुत गर्नुभएको आर्थिक वर्ष 2081-82 को सेवा र कार्यहरूका लागि स्थानीय सञ्चित कोषबाट केही रकम खर्च गर्ने र विनियोजन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको ऐनमा संशोधन गरेको हो। यस अघिको बैठकले कार्यपालिका सदस्य तथा गाउँ सभासद कुमारी घरतीले प्रस्तुत गर्नुभएको साझेदारी कार्यक्रम सञ्चालन तथा व्यवस्थापन गर्न बनेको ऐन 2079 को पहिलो संशोधन विधेयक 2081लाई सर्वसम्मत पारित गरेको थियो। बैठक सुरु हुनुभन्दा अगाडि शून्य समयमा बोल्दै कञ्चन वार्ड नम्बर 5 का वाडा सदस्य तथा गाउँ सभासद रुमबहादुर पुनले कञ्चनको मुख्य पेसाको रूपमा रहेको कृषि र कृषि उत्पादनलाई प्राथमिकतामा राख्न र कोठी बाँध सिंचाई योजना सञ्चालन गर्न माग गर्नुभएको थियो। पछिल्लो समय कञ्चनले पालिकाबाट स्वीकृत वार्षिक नीति तथा कार्यक्रम र बजेट कार्यान्वयन छिटो कार्यान्वयन गर्न नयाँ आर्थिक वर्ष सुरु भएको 2 महिना। रूपन्देहीको मुर्गियामा रहेको परहुवा माध्यमिक विद्यालयले मंगलबार एक समारोहका बीच एसई दिने परीक्षार्थीहरूलाई विदाई गरेको छ। परहुवा माध्यमिक विद्यालयबाट यो वर्ष 141 जना परीक्षार्थीले यो वर्ष एसई परीक्षा दिँदैछन्। विद्यालयका प्रधानाध्यापक बलबहादुर केसीको अध्यक्षतामा भएको विदाई कार्यक्रममा बोल्दै विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तथा सैनामैना 4का वार्ड अध्यक्ष रामप्रसाद अधिकारीले विद्यार्थीहरूको सफलताको शुभकामना दिँदै उत्कृष्ट नतिजा ल्याएर विद्यालय र आफ्नो परिवारको नाम राख्न आग्रह गर्नुभयो। कार्यक्रममा सहायक प्रधानाध्यापक हरिप्रसाद भट्टराई र शिक्षक ईश्वर प्रसाद काफ्लेले समेत विद्यार्थीहरूको उत्कृष्ट नतिजाको लागि शुभकामना दिँदै मेहनत गरी ध्यान गरेर नतिजा निकाल्न आग्रह गर्नुभयो। विद्यालयमा अध्ययनरत विद्यार्थी विनिता ठाकुर लगायतका विद्यार्थीहरूले एसई परीक्षा दिन आफूहरूले राम्रो तयारी गरेको र उत्कृष्ट नतिजा ल्याउने अपेक्षा राखेको बताएका थिए। विद्यालयका शिक्षक अंग्रेजी माध्यमका संयोजक धनबहादुर राणाले सञ्चालन गर्नुभएको विदाई कार्यक्रममा विद्यार्थीहरूलाई खादा लगाएर मायाको चिनो दिएर विदाई। प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा मधेस र गण्डकी प्रदेशले जित निकालेका छन्। 3 ब्याटरको अर्धशतकमा मधेसको कोशी प्रदेशमाथि सहज जित निकाल्यो। मंगलबार भैरवा स्थित सिद्धार्थ क्रिकेट मैदानमा भएको खेलमा मधेसले कोशी प्रदेशमाथि 165 रनको जित निकाल्दै प्रतियोगितामा शानदार सुरुवात गरेको हो। टस जितेर पहिलो ब्याटिङ गरेको मधेसले 50 ओभरमा 3 ब्याटरको अर्धशतकको मद्दतमा 6 विकेटको क्षतिमा 284 रनको बलियो योगफल खडा गर्यो। मधेसका लागि पवन सारफले 85 बल खेलेर 92 रन जोडे। 285 रनको लक्ष्य बक्साएको कोशी 33 ओभरमा 119 रन बनाउँदा अल आउट भयो। कोशीका लागि सकिब हकले 25 रन बनाए। कोशीका ओपनरद्वय चिराग शाह र अंकित सुवेदी दुवै डकआउट भएका थिए। बलिङमा मधेसका रूपेश सिंहले 9 ओभरमा 29 रन खर्चेर 5 विकेट लिए। त्यस्तै राजेश यादवले 3 विकेट हात पारे। Pawan Saraf player of the man बने। जारी प्रतियोगितामा कोशीको यो लगातार दोस्रो हार हो भने मधेसको पहिलो जित हो। यता दाङको लामा स्थित देउखुरी क्रिकेट मैदानमा भएको खेलमा गण्डकी प्रदेशले कर्णाली प्रदेशलाई 4 विकेटले पराजित गर्दै पहिलो जित हात पारेको छ। गण्डकीले जितका लागि पाएको जम्मा 92 रन, सामान्य लक्ष्य 19 ओभर 1 बलमा 6 विकेट गुमाउँदै 95 रन बनाई पूरा गरी जित हात पार्यो। मुर्गिया फुटबल क्लबको आयोजनामा मुर्गियामा भइरहेको सुनगाबा सैनामेना गोल्ड कप फुटबल प्रतियोगिताको फाइनल खेल बुधबार हुँदैछ। बुधबारको फाइनल खेल नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको प्रमुख आतिथ्यतामा हुने खेल संयोजक अशोक खड्काले जानकारी दिनुभयो। क्लबका अनुसार बुधबारको फाइनल खेल सहितको समापन कार्यक्रममा दिउँसो 1 बजेदेखि मुर्गिया रंगशालामा हुनेछ। यसैबीच खेल प्रतियोगिताको ट्रफी मंगलबार सार्वजनिक गरिएको छ। बुधबारको फाइनल खेल कपिलवस्तु 11 र अभिषेक सर रजहर नवलपुर बीच हुनेछ। कपिलवस्तु 11ले महावीर क्लब काठमाडौँ र अभिषेक सर रजहर नवलपुरले आयोजक मुर्गिया फुटबल क्लबलाई पराजित गरी फाइनलमा प्रवेश गरेका हुन्। 10 टिमले भाग लिएको खेल प्रतियोगितामा पहिलो स्थान हासिल गर्ने टिमले नगद 7 लाख रुपियाँ ट्रफी, मेडल र प्रमाणपत्र र दोस्रो स्थान हासिल गर्ने टिमले नगद 4 लाख रुपियाँ ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछन्।